सो मसँग चाहिँ यहाँ छ यो 50 वाला चिप्स, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको चाहिँ प्राइस 50 वाला र अर्को चाहिँ छ मसँग 10 वाला चिप्स र यसको प्राइस पनि हेर्न सक्नुहुन्छ हजुरले। र अब यिन दुईमा हैन मैले यसलाई चाहिँ 5वटा किनेको छु हेर्नुहोस् है, 1 2 3 4 5। अब यी दुवैमध्ये सबैभन्दा बढी कसमा हुन्छ त, यो 50 वालामा या यस्तामा? ल चेक गर्नुहोस् ल। चेक चाहिँ म यसमा ग्लासले गर्नेछु यसरी। हामीले चाहिँ कसरी किन्दा फाइदा हुने रहेछ है हेरौँ। 10 किन्दा फाइदा हुन्छ या 50 वाला किन्दा फाइदा हुन्छ, कति हुने रहेछ है 10मा र 50मा। हेर्नुहोस् है, 10मा त दुई यति राम्रो, 10मा त यसरी पाइने रहेछ यार। अब अर्को प्याकेट फुटाउँ, यो प्याकेटमा हामीलाई चाहिँ कसरी फाइदा हुन्छ है हेर्नुहोस्। त्यसैले चाहिँ मैले यस्तो गर्दैछु, कति गिलास हुँदो रहेछ त हाम्रो 50 रुपियाँको त 10को प्याकेटमा। वा
आफूलाई खोजिन्छ, आफू कति डाँडा
3 प्याकेटमा 10को 3 प्याकेटले एक गिलास भरेको छ,
आफ्नो
एक गिलास आधा 5 प्याकेटमा एक गिलास आधा भरेको छ। र अब चाहिँ हामी 50 वाला यो चिप्स फुटाउनेछौँ र यो यसमा कति गिलास भरिनेछ, हामीलाई कसरी फाइदा हुनेछ ल हेरौँ है। यो चाहिँ 50 वाला प्याकेट, यो चाहिँ 10 वालामा यति आयो। अब 50 वालामा कतिवटा आउँछन् त, कति गिलास भरिने रहेछ ल हेरौँ है। हामीलाई कसरी किन्दा चाहिँ फाइदा हुने रहेछ हेरौँ। एक गिलास भर्यो है। तपाईँहरूले देख्नु भएको थिएन कि 10 वालामा कति धेरै आएको थियो, तर यसमा चाहिँ घाटा। 50 वाला किन्दा चाहिँ हामीलाई एकदमै घाटा हुने रहेछ। हेर्नु यसको चाहिँ यति भरिएको छ, तर अघि हामीले यति धेरै किन्दा चाहिँ फाइदा थियो। 50 वाला किन्दा चाहिँ मलाई चाहिँ एकदमै घाटा।